नमस्कार। आज हामीसँग चाहिँ अधिवक्ता अर्जुन थापा हुनुहुन्छ। अहिले यो पछिल्लो समय नेपालमा चाहिँ पत्नीले पतिसँग सम्बन्ध विच्छेद गर्ने कानुनी आधारहरू के के छन्, त्यसै गरेर अहिले पतिले भन्दा पनि पत्नीहरूले किन धेरै आफ्नो श्रीमानसँग सम्बन्ध विच्छेद गर्न खोजिरहेका छन्, के कारण हो, यो अधिवक्ताज्यूले खुलाइदिनुहोस् न।
नमस्कार। तपाईँले भन्नुभएको क्वेसन समसामयिक विषयवस्तुसँग मिल्दोजुल्दो छ। अहिलेको पछिल्लो समयको अपडेट हेर्ने भने अड्डा अदालतमा महिलाले पुरुषले देखाउनु पर्ने व्यवहारमा क्रमिक रूपमा सुधार नआइसकेपछि, महिलालाई आफू अपहेलित भएको महसुस गरिसकेपछि अदालतहरूमा सम्बन्ध विच्छेदका मुद्दाहरू दिन प्रतिदिन दिएको देखिन्छ। विशेष गरेर पत्नीले पतिबाट सम्बन्ध विच्छेद गर्ने आधार भनेको चारवटा कुरा छन्। पहिलो कुरा भनेको पतिबाट भिन्न भएर 3 वर्षभन्दा बढी बसेको अवस्था छ भने त्यस्तो अवस्थामा पनि महिलाले सम्बन्ध विच्छेद गर्न पाउँछिन्। दोस्रो कुरा भनेको पतिले पत्नीलाई खाना लाउन नदिइकन घरबाट निकालेको अवस्थामा छ भने पनि त्यस्तो अवस्थामा पनि पत्नीले पतिबाट सम्बन्ध विच्छेद गर्न पाउँछिन्। तेस्रो कुरा भनेको पति अन्य महिलाहरूसँग शारीरिक सम्बन्ध गरेको देखिएको ठहर गर्छ भने त्यस्तो अवस्थामा पनि सम्बन्ध विच्छेद गर्न पाउँछिन् महिलाले। र अन्य कुराहरूमा हेर्दाखेरि पतिले अर्को विवाह गरेको अवस्था छ भने पनि त्यस्तो अवस्थामा पनि पत्नीले सम्बन्ध विच्छेद गर्न पाउँछिन्। र पतिले पत्नीलाई जबरजस्ती करणी गरेको ठहरेमा पनि अहिले हाम्रो देवानी संहिताले के भन्छ भन्दाखेरि त्यस्तो अवस्थामा पनि पत्नीले सम्बन्ध विच्छेद गर्ने आधार देखिन्छ। र पछिल्लो समयमा हेर्ने हो भने महिला सम्बन्ध विच्छेद गर्नुको पहिलो कारण भनेको पुरुषले महिलाप्रति गर्ने व्यवहारमा चाहिँ परिवर्तन नआएर महिलालाई चाहिँ जहिले पनि दोस्रो दर्जाको रूपमा हेर्ने प्रवृत्तिको कारणले गर्दा पछिल्लो समयमा सम्बन्ध विच्छेदका घटनाहरू घटेको देखिन्छ। र अर्को कुरा भन्ने भने महिलालाई चाहिँ पुरुषले जुन व्यवहार गर्नुपर्ने, आधारभूत आवश्यकताहरू पूर्ति गरिदिनु पर्ने हो, त्यो नगरिदिँदा पनि महिलाको मनमा चाहिँ खिन्नता बोध देखिएको कारणले गर्दा पनि सम्बन्ध विच्छेद घटनाहरू महिलाबाटै नै भएको देखिन्छ। र पछिल्लो समयको अपडेट हेर्ने हो भने नेपालमा 38,000 भन्दा बढी मुद्दाहरू यो वर्ष पनि सम्बन्ध विच्छेदका मुद्दाहरू जोडिएको हामी देख्न सक्छौँ। तपाईँले जुन कुरा राख्नुभयो र मसँग जुन जिज्ञासा लिने कोसिस गर्नुभयो, तपाईँको निम्ति पनि म धेरै आभारी छु। धन्यवाद छ।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।